चर्चित युवा ज्योतिष खगेन्द्र पोखरेलको अर्को ठुलो खुलासा, रबि लामिछाने केही दिनभित्रै छुट्छन्।
कोही टेन्सन लिनु पर्दैन, केही समय पछाडि छुट्छन्, यी लाग्छ समय।
तर समय लाग्छ। रबि लामिछाने छुट्छन् तर समय लाग्छ।
मैले नि सुन्नु, टेन्सन नलिनु रबि लामिछाने। अब निस्किसकेपछि तिम्रो पार्टीका 5जना मान्छे यस्ता धुरन्धर खत्तम सडलाम्तेहरू छन्, एकदम दैचुरे मान्छेहरू छन्, फटाफट सबलाई फ्यालिदिएर निर्देशकमा मार्ग निर्देशनमा हिँड, हिन्दू राष्ट्रको मुद्दा उठाएर हिँड। तिमी बाहुनको छोरो, लामिछाने बाहुन हो, जनै हो, तागाधारी ब्राह्मण भएर कम्युनिस्ट नीतिमा नहिँड। तिमीलाई यही कम्युनिस्ट नीतिले पत्तासाप बनाउँदैछ होइन। म त ग्रहको आधारमा हेर्नुपर्दा मैले रबि लामिछानेलाई निकेताजीको बृहस्पति ग्रह राम्रो हुन्जेलसम्म काम दिन्छ भने बृहस्पति बक्रीले लडाइदिएको रबि लामिछानेलाई हाल्छ जेल, केही दिन निस्किन्छन्, टेन्सन लिनु पर्दैन। के को टेन्सन हौ यहाँ? भगवान्ले सबैलाई एकपल्ट दिन्छन् कि दिएको बेला गर्न नसक्नु भनेको मूर्खता हो होइन। रबि लामिछानेलाई 120 दिन भगवान्ले दिनुभएको थियो गृहमन्त्री बनाएर, त्यतिखेर झ्याप झुप क्याराप झ्याप बनाएर सबलाई सोत्तर बनाएर जेलमा हालिदिएको भए नि आज रबि लामिछाने राजा भन्दा पनि महाराज भएर चाहिँ झ्याप्प सिंहासनमा बसेका हुन्थे। यिनीको आफ्नै कारण, आफ्नै गल्तीका कारणले अहिले जेलको चिसो हावा खाइरहनु।
सरकारमा जानु नै ठुलो भुल भयो उनको लागि।
गल्ती भुल भएको होइन, भगवान्ले दिएका थिए कि तिमी जाऊ, तिमी गएर राम्रो कर्म गर भनेर। खराब खुरुप 24 घन्टामा जेल हालेर केपी ओली, प्रचण्ड, यो शेरबहादुर आर्जु सबलाई खडखुड जेल हालेर चाहिँ जनता सबै रविको सपोर्टमा आउँदैनथे। यिनीहरू 4-5 टाउकेलाई जेलमा खलाट्टै हाल्दै थियो भने त नि यिनीहरू यतिखेर रबि त अनि भगवान् जस्तो हुन्थे। मार्गनिर्देशक जीवनमा जहिले पनि आवश्यकता छ। रबि लामिछानेको मार्गनिर्देशकहरू नै काम नदिने भए।
चर्चित युवा ज्योतिष खगेन्द्र पोखरेल हुनुहुन्छ। नमस्ते गुरु, स्वागत छ यहाँलाई।
जय महारुद्र।
अब धेरै लामो समयपछि यहाँसँग भेट भएको छ, यहाँ निकै बिजी पनि हुनुहुन्थ्यो। खास हिजो आज केमा बिजी हुनुहुन्छ गुरु?
म अब यस्तो छ, हाम्रो सोच चाहिँ के छ भने अबको 30 वर्ष पछाडि, 40 वर्ष पछाडि राज्य चाहिँ ऋषि वैज्ञानिकले चलाउन्, त्यस्ता जनशक्ति उत्पादन गर्नुपर्छ भनेर आश्रमको खोजीमा थियौँ हामी। आश्रम बनाउनुपर्छ, बच्चाहरू ल्याएर पढाउनुपर्छ, उनीहरूलाई ऋषि वैज्ञानिक बनाउनुपर्छ र उनीहरूलाई पछि देशको प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री बनाउने एउटा मेहनत गर्नुपर्छ बेलैदेखि भन्ने एउटा हो।
ए भनेपछि तपाईँ आश्रम बनाउँदै हुनुहुन्छ?
त्यस्तो ऋषि वैज्ञानिक देशको प्रधानमन्त्री भयो भने कहिले उसले हत्या, हिंसा, लुट्ने, ढाँट्ने, भ्रष्टाचार गर्न कहिले कदापि उसलाई त्यो भित्र मनैबाट आउँदैन, किनकि ऊ हुर्केको उसको शिक्षै के हुन्छ, अध्यात्म शिक्षा हुन्छ। उसले कहिले झुट पनि बोल्दैन, कहिले कसैलाई ठग्दैन पनि। अहिले त यहाँ त यी के अरे बुर्जुवा शिक्षा भन्छ नि, विदेशी शिक्षाको कमाल हो नि त यो सबै देश बिग्रिनु त। अनि शिक्षा नै परिवर्तन गरौँ, अब देश खालि बिग्रियो बिग्रियो भनेर हामीले अब लागिसक्यो।
भनेपछि त्यो अभियानमा तपाईँ लागिसक्नुभयो?
आश्रमको लागि जग्गा खोजीमा हिँडेको हिँडेछौँ, मिल्ला जस्तो छ। अब हेरौँ कहाँ हुन्छ, कसको माध्यमले मिल्छ। मिलिसक्ने बित्तिकै हामी 30 देखि 40 जना विद्यार्थी एकदम राम्रो क्वालिटीको ऋषि वैज्ञानिक बनाउँछौँ। अबको 30-40 वर्ष पछाडि देशको प्रधानमन्त्री उनीहरू हुन्छन् भन्ने हाम्रो मूल उद्देश्यका साथ हामीले उनीहरूलाई त्यस्तो शिक्षा नीति दिने, जुन शिक्षा नीति अहिलेका नेताहरूले जुन छन् नि देखेर चकित हुन् क्या, उनीहरू त बाँच्दैनन् पनि होला हुन त होइन। हामीले उत्पादन गरेका विद्यार्थीहरू लाग्छ त्यसको लागि अब 20, 25, 30 वर्ष त लाग्ला नि त ती विद्यार्थीहरू निकाल्नको लागि।
भनेपछि कति वर्षमा त्यसको लागि कति वर्ष लाग्ने भयो त्यो रिजल्ट आउन चाहिँ?
अब हामी लगातार जग्गा जमिन भेटिने बित्तिकै अब वैशाखदेखि त हामी सुरु गरिहाल्छौँ। अब यहाँ धेरैले बोले करा चिच्या देश कहिले बनेन भनेर, देश चाहिँ कसले बनाउने त? देश बनाउने युवा जम्मै विदेशमा होइन। अब देश बनाउनको लागि त मैले विचार गरेको ऋषि वैज्ञानिक चाहियो। यहाँ ऋषि वैज्ञानिक भनेको अध्यात्म र विज्ञानसँग सम्बन्धित निचोडबाट निस्केका कति प्रख्यात होलान् तिनीहरू, आफै सोच्नु त, उनीहरूले देश चलाउनुपर्छ भनेर अब त्यो परिकल्पनाका साथ हामीले आश्रम बनाउनलाई अहिले म कुदिरहेको त्यो कारणले हो।
जस्तो अब विषयवस्तुमा प्रवेश गरौँ, पछिल्लो समयका आश गरिएका नेता नै विभिन्न काण्डमा फस्दै गइरहेका छन्। जस्तो अब अहिलेकै चलेकै विषय भनौँ न, रबि लामिछानेको केस क्या, उहाँ चाहिँ यति बेला कास्की जिल्ला अदालतमा हुनुहुन्छ, उहाँको न्यायाधीशले बयान लिइराख्नु भएको छ, प्रहरीले विभिन्न किसिमका मुद्दाहरू रिपोर्टिङ गरेर अदालतमा बुझाइरहेछ, सम्पत्ति शुद्धिकरणदेखि लिएर सहकारी ठगीमा सहकारीको पैसा अपचलन गरेको आरोपमा, होइन?
शुद्धिकरण।
तपाईँले कसरी हेर्नु भएको छ यो केसलाई पछिल्लो समय?
म त ग्रहको आधारमा हेर्नुपर्दा मैले रबि लामिछानेलाई निकेताजीको बृहस्पति ग्रह राम्रो हुन्जेलसम्म काम दिन्छ भने बृहस्पति बक्रीले लडाइदिएको रबि लामिछानेलाई हाल्छ जेल, केही दिन निस्किन्छन्, टेन्सन लिनु पर्दैन। के को टेन्सन हौ यहाँ नि? भगवान्ले सबैलाई एकपल्ट दिन्छन् कि दिएको बेला गर्न नसक्नु भनेको मूर्खता हो होइन।
रबि लामिछानेलाई 120 दिन भगवान्ले दिनुभएको थियो गृहमन्त्री बनाएर, त्यतिखेर झ्याप झुप क्याराप झ्याप बनाएर सबलाई सोत्तर बनाएर जेलमा हालिदिएको भए नि आज रबि लामिछाने राजाभन्दा पनि महाराज भएर चाहिँ झ्याप्प सिंहासनमा बसेका हुन्थे। यिनीको आफ्नै कारण, आफ्नै गल्तीका कारणले अहिले जेलको चिसो हावा खाइराख्नु परेको छ।
त्यसो भए रबि लामिछाने दुई पटक सरकारमा जानु नै ठुलो भुल भयो उनको लागि।
गल्ती भुल भएको होइन, भगवान्ले दिएका थिए कि तिमी जाऊ, तिमी गएर राम्रो कर्म गर भनेर। ऊ च्याप्लुसी विद्या उनलाई कसले सिकायो? हामीसँग भेटेको थिएन, ख्याराप खुरुप 24 घन्टामा जेल हालेर केपी ओली, प्रचण्ड, यो शेरबहादुर आर्जु सबलाई खडक खुडुक जेल हालेर चाहिँ अनि त्यस पछाडि चाहिँ जेल हालिदिइसके पछाडि त गृहमन्त्रीले जेल हाल्ने आदेश त हुन्छ नि त, गृहमन्त्रीमा पावर हुँदैन, त्यतिखेर हालेका थिए र अनि मलाई अप्ठ्यारो पऱ्यो, मैले राजीनामा दिएँ भनेर राजीनामा दिएका थिए भने अहिले सहकारीको मुद्दा जुन छ नि, यो मुद्दा त नि तपाईँको चुड्की बजाउन सकिन्थ्यो।
हुन्छ।
जनता सबै रविको सपोर्टमा आउँदैनथे, सबै आउँथे नि त।
हो, तपाईँ पनि हुनुहुन्थ्यो सपोर्टमा।
40 वर्षदेखि नेपाललाई लैनो दुध जस्तो होइन गाई जस्तो बनाएर दोहोर खाएका छन्, ए नदी बेचेका छन्, माटो बेचेका छन्, जङ्गल बेचेका छन्, सब मान्छे बेचेका छन्, हुँदाहुँदै लास बेच्न थालिसके होइन। अनि यस्तो अवस्था जनताहरूले देखिराख्दा यिनीहरूलाई त जेल हाल्न सक्ने क्षमता दिएको थियो नि त। जनताले त यसलाई यिनीहरू 4-5 टाउकेलाई जेलमा खलाट्टै हाल्दा थियो भने त नि यिनीहरू यतिखेर रवि त अनि भगवान् जस्तो हुन्थे। अब 120 दिनमा केही गरेनन्, अब उसलाई अहिले जेलमा हालिदिए। त्यही हो कारणै, त्यही हो। हिम्मत एकपल्ट ग्रहले सबैलाई दिन्छ, दिएको बेला जानिएन भने बर्बाद।
होइन होइन, टेलिभिजनमा हुँदाखेरि चाहिँ यो देश यसरी चलाउनु पर्छ है भनेर त खोके नि त रविले, तर त्यो चाहिँ व्यवहारमा उतारेनन् भन्ने तपाईँको भनाइ।
सुन्नु मार्गनिर्देशक, सुन्नु मार्गनिर्देशक जीवनमा जहिले पनि आवश्यकता छ। रबि लामिछानेको मार्गनिर्देशकहरू नै काम नदिने भए, बुझ्नुभयो नि। मार्गनिर्देशक देवभूमिमा राक्षसीपनका व्यक्तित्वहरूलाई मार्गनिर्देशक बनाएर कामै छैन। अध्यात्म जीवनमा जीवनशैली बिताउनु पर्नेमा कम्युनिस्ट र लेनिनवाद र मार्क्सवादको सिद्धान्तमा रबि लामिछाने हिँडेर हुँदैन। अब नेपालको सिद्धान्तमा हिँड्नु पर्थ्यो। म रविको ठाउँमा त्यतिखेर थिएँ भने 120 दिनमा यिनीहरू सबलाई जेल हालेर नि राजीनामा पत्र दिन्थेँ, मलाई अप्ठ्यारो अप्ठ्यारो पारिँदैछ, मैले राजीनामा दिनुपर्ने स्थिति आयो, मैले राजीनामा दिएँ, सारा नेपाली जनताहरू माइतीघर मण्डलामा आउनु पर्यो, मेरो जिउ रक्षा गर्नु पर्यो, मलाई जतिखेर नि जे हुनसक्छ भनेका थिए भने नि त्यतिखेर आमामामामा के हो र त्यति ठुलो आन्दोलन निस्किनेवाला थियो, भएन, बुद्धि पुगेन, उहाँको मार्गनिर्देशकै गतिलो भएन।
इतिहास रचिन्थ्यो, इतिहास। होइन कहाँनिर चुके रबि लामिछाने खास?
त्यही त मार्गनिर्देशक गतिलो नभएर हो, बुझ्नुभयो नि,
उनले यो परिणाम भोग्नु नै मार्ग निर्देशक गतिलो नभएर।
नभएर हो, बुझ्नुभयो नि।
हजुर।
त्यही भएर मार्गनिर्देशक चाहिँ अलिक गतिलो चाहिन्छ। राजनीतिक क्षेत्रमा छिरेका व्यक्तित्वहरूले हुन त आध्यात्मिक व्यक्ति धर्मगुरुहरूमाथि नि लात बुट बजार छन् यिनीहरूले, चाहिने यिनीहरूलाई यही हो होइन।
जस्तो तपाईँले केही समय अगाडि भन्नुभएको थियो क्या, रबि लामिछानेलाई फसाइन्छ, फस्छन् उनी बिचरा।
अनि मैले कुण्डली हेरेर भन्दा होइन बृहस्पतिको पावर हुन्जेल हो रबि लामिछाने, त्यस पछाडि स्वाहा भन्दै होइन, बृहस्पति बक्रीले अप्ठ्यारो पार्दैन, पारिरहेको छ नि, अझै पार्छ, केही दिन पार्छ र छुट्छ नि, छुट्छ, चिन्ता लिनु पर्दैन।
ठ्याक्कै मिल्यो आजको दिनमा,
रविका जति पनि समर्थन छन् कोही टेन्सन लिनु पर्दैन, केही समय पछाडि छुट्छन्, यी लाग्छ समय।
तर समय लाग्छ। रबि लामिछाने छुट्छन् तर समय लाग्छ।
मैले नि सुन्नु, मैले बारम्बार रबि लामिछानेका मान्छेहरूलाई के भने अब नेपालमा राष्ट्रवादी, राष्ट्रभक्त होइन र कम्युनिस्ट विचारधारा, हत्या हिंसा चाहने व्यक्तित्वहरू र राष्ट्रवादी व्यक्तित्वहरूको एउटा कित्ताकाट हुने समय हो। अब रबि लामिछाने कुन मुद्दामा आउने हुन्? प्रचण्ड, केपी ओली, शेरबहादुर देवासँगै मिलेर अगाडि बढ्ने हुन् कि राष्ट्रवादीहरूसँग मिलेर अगाडि बढ्ने हुन्? त्यतिखेर उनीहरूले त्यहाँ बुद्धि पुर्याउनु पर्थ्यो, नजानेको कारणले गर्दा आज धेरै ठुलो अप्ठ्यारो स्थितिमा छन्। टेन्सन नलिनु रबि लामिछाने, अब निस्किसकेपछि तिम्रो पार्टीका 5 जना मान्छे यस्ता धुरन्धर खत्तम सडलाम्तेहरू छन्, एकदम दैचुरे मान्छेहरू छन्, फटाफट सबलाई फ्याल्दिएर निर्देशकमा मार्गनिर्देशनमा हिँड, हिन्दू राष्ट्रको मुद्दा उठाएर हिँड। तिमी बाहुनको छोरो, लामिछाने बाहुन हो, जनै हो, तागाधारी ब्राह्मण भएर कम्युनिस्ट नीतिमा नहिँड। तिमीलाई यही कम्युनिस्ट नीतिले पत्तासाप बनाउँदैछ होइन, कम्युनिस्ट नीति काम दिँदैन। नेपालमा लेनिन र मार्क्सको सिद्धान्त पढ्छन्, अरे बा महाभारत पढेर राजनीति गर्नुपर्ने, चाणक्य र विरुद्ध नीति पढेर राजनीति गर्नुपर्ने, कुन चाहिँको मरेको जीवनी पढेर राजनीति गर्न आउँछन् यहाँ। नेपाल त नि महाभारत पढेर राजनीति गर्नुपर्ने हो, सुहाउँदो राजनीति गर्नुपर्ने।
माटो सुहाउँदो।
हच्चको तालमा लेनिन र मार्क्सको सिद्धान्त पढेर आउनेछन्, अनि यिनीहरूको दिमागै खुरापाती नभएर के छ, बुझ्नुभयो नि?
जस्तो यहाँनिर मैले अलिकता जोडेँ, कास्की जिल्ला अदालतमा चाहिँ देशकै एकदमै कान्छा न्यायाधीश चाहिँ 36 वर्षका हुनुहुन्छ उहाँ चाहिँ नीतिश राईले रबि लामिछानेको मुद्दा हेर्दै हुनुहुन्छ।
यस्तो क्या, मुद्दा हेरे पनि नहेरे पनि जे गरे पनि म मेरो सिधा बोली हुन्छ, मलाई भोलि अप्ठ्यारो त पारिएला, अप्ठ्यारो पार्न सकिन्छ यहाँ, कसैले केही नहेर्दा हुन्छ यहाँ, किन हेर्नु पर्यो? सबै भित्री सेटिङ हो यहाँ, सबै भित्री सेटिङले चल्छ यहाँ, यो देशै सेटिङमा चलेको छ, अनि किन चिन्ता लिनु?
सेटिङ हुन्छ,
भित्री सेटिङ मिलिसकेपछि रबि लामिछाने आफै छुट्छन्।
तर त्यत्रो पावरफुल छैनन् रबि लामिछाने भन्छन् त्यत्रो।
पावरफुल त मलाई पनि हो जस्तो लागेन, किनभने जीबी राई 120 दिन गृहमन्त्री हुँदा कठालो समातेर ल्याएको भए आज जीबी राई उनको ठाउँमा जेलमा हुन्थ्यो है, ऊ त बस्थ्यो नि त, होइन? म यति मात्रै भन्छु,
गुरु एकदम तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो क्या, जस्तो सरकारले नै प्रतिशोध साध्यो रबि लामिछानेलाई भनिराख्दाखेरि तपाईँले भन्नुभयो रबि लामिछाने छुट्छन् के, केही समयमा छुट्छन्।
म त ढुक्क छु, छुट्छन्, केही होइन। यो नेपालको राजनीति यस्तै हो, नेपालको राजनीति यस्तै हो।
जनताहरू निराशमा थिए तर तपाईँले खुसी पारिदिनु भयो क्या यतिखेर।
अनि म त होइन खुसी नै पारिदिन्छु, किन दुखी हुने? रबि लामिछाने फसेल, फसाइयो, जेल हालिएर 3-4 वर्ष किन डराउनु? बालेन छैनन् उनको साटो, उनको साटो मान्छे नभएको भए पो उसँग हामी बालेनलाई ल्याउँ न प्रधानमन्त्री बनाउँ, यिनीहरूको कसरी चाहिँ के के हुन्छ अनि त्यस पछाडि थाहा हुन्छ नि त, यिनीहरूले देख्छन्। अनि यिनीहरूले
त्यसो भए रबि लामिछानेलाई जुन रूपमा यसरी ल्याइएको छ,
3 त्रिलोक 14 भुवन बालेन प्रधानमन्त्री भएको दिन यिनीहरूले देख्छन्।
त्यसो भए रविको राजनीति सकिए पनि बालेन छन्, त्यसो भए
अनि म त ढुक्क छु, म ढुक्क छु, पर्दैन, किन मान्ने?
जनताहरू चिन्ता मान्नु पर्दैन।
ल रबि लामिछाने बालेन थिएनन् भने रबि लामिछानेको आश गर्न सकिन्थ्यो, बालेन पनि छन् हौ हाम्रो पछाडि। एउटा खेलाडी कमजोर भयो भने अर्को खेलाडी तैनाक भएर बसिरहेछ। जुन खेलाडीले नि अलिकति पासा पल्टाउन मात्रै बाँकी छ, पल्टाएको दिन नि 3 त्रिलोक 14 भुवन यिनीहरूले देख्नेवाला छन् हौ। के चिन्ता लिनुहुन्छ तपाईँ? चिन्तै नलिनु। अब नेपालको राजनीति यस्तै हो नेपालमा। त्यही भएर नि नेपालमा मैले बोलेको कुरोहरू लागु हेर्दै जानु, पहिलेदेखि नै बोलेको कुरो हो।
हजुर।
नेपाल सतीले सरापेको देश भन्छन् कि, सतीले सरापेको देश पनि होइन। यहाँ रक्सीका बोतल, चुनावका बेलामा मासु खाएका ती अजीब प्राणीहरू जुन बाँधमा तान्थे तिनीहरूलाई चटचटी काटेर रक्सीसँग खाएर भोट हालेको ती प्राणीको चाहिँ जुन हुन्छ नि रक्सी र मासुले चाहिँ तपाईँको सरापेको देश हो होइन यो भएको हो। म नेपाली जनता महामूर्ख हुन्, यिनीहरूलाई सम्झौता लाग्दैन, यिनीहरूबाट केही यो नेपाली जनता नसुध्रुन्जेल यहाँ केही हुनेवाला छैन। यिनीहरू नेपाली जनता भनेको महामूर्ख भेडा भन्थे, म त भेडा भन्दा पनि महामूर्ख बाँदर सरह हुन् यिनीहरू। यिनीहरूसँग यति पनि चेतनशीलता छैन, सोच्न सक्ने क्षमता छैनन्। यिनीहरू अनपढ, पढेर पनि अनपढ भएका छन्। त्यही एमालेलाई भोट हाल्छन्, त्यही माओवादीलाई हाल्छन्, त्यही काङ्ग्रेसलाई जिताउँछन् होइन।
होइन, नेपालीहरू त फेरि पढेका छन्।
अनि यिनीहरूको के पढेको भन्नु हो, के पढेको भन्नु? जसले भ्रष्टाचार गरेको छ, जसले देश सक्न आँटेको छ, उसलाई नै चुनाव हालेर भोट हालेर जिताउने नेपालीलाई पढेको नेपाली भन्नुहुन्छ? यो नेपालीलाई पढेको भन्न सुहाउँछ? चेतनशील भन्न सुहाउँछ? म त बरु गाईलाई चेतनशील प्राणी भन्छु, यी जनतालाई चेतनशील प्राणी भन्दिनँ। यी अचेतनशील प्राणीहरू हुन्, यिनीहरूसँग मस्तिष्कमा अलिकति पनि दिमाग छैन। विदेशीले आएर छातीमा बुट बजाएर डमडमी हानेपछि मात्रै यिनीहरूको होस तब पनि खोल्दैन यिनीहरूको, बुझ्नुभयो? यो देश योभन्दा कङ्गाल कति हुनुपर्ने, योभन्दा कङ्गाल कै, अब योभन्दा कङ्गाल चाहिँ के हुनु पर्यो आफै सोच्नु न। बेहाल छ देशको अवस्था, तर यहाँ मस्त आनन्द यो छ। देशमा जनता खराब भएपछि राष्ट्र चलाउनेहरूले मजाले बिरालोले मुसा खेलाए जस्तो खेलाइदिन्छ, बुझ्नुभयो नि?
जस्तो अहिलेकै हालत हेर्ने हो भने हेर्नु त,
खेलाइदिइरहेको छन् यिनीहरूले, यिनीहरू पावरफुल छन्।
जस्तो सहकारी प्रकरणमा पनि काङ्ग्रेसकै नेताहरूको नाम छ, एमालेका नेताहरू छ।
छोडिदिनु यहाँ नाम अहिले जेल मलाई नि हाल्न सक्छ नि, धेर बोलो भनेर अप्ठ्यारो पार्न सक्छन् होइन, जेलै हाल्न सक्छन्, केही बोल्दिनँ। दिन नजिकिँदैछ, नजिकिँदैछ।
दिन सबैको आउँछ होइन।
मङ्गल र शनि हो, मङ्गल र शनिले यिनीहरूलाई त्यति सजिलै छोड्दैन। लेखेर राख्नु एउटा ढुङ्गामा, भोलि म त के हुन्छु थाहा छैन, तर मैले बोलेको कुरो याद गर्नु। नेपालमा यस्ता सपुतहरू जन्मिसकेका छन् होइन, यिनीहरूको रगत पुरै उम्लेको छ, भलक भलक उम्लेको छ होइन, त्यो उम्लेको रगत गएर कोलाई गएर खन्निने हो, खन्निनलाई एकदम तयार छ त्यो रगत होइन। त्यो हाम्रो थियो नि जङ्गबहादुर राणा, जङ्गबहादुर राणाको रगत उम्लेको दिन के के भएको थियो नेपालमा? यहाँ हजारौँ जङ्गबहादुर जन्मिया छन्, ठाउँ नपाएर मात्र नेतृत्वकर्ता जो छ नि, नेतृत्व लिन सक्ने दम नभएका मान्छेहरू मात्र हो। आन्दोलनको नेतृत्व गर्नु भने रगत उम्लेका जनता सारा माइती घरमा आउनु भने यिनीहरूको 24 घन्टामा सुत्तर हुन्छ हौ गणतन्त्र सुवा। तर यहाँ नेतृत्व लिन सकिरहेको छैन नि त।
देशले खोजिरहेछ, सपोर्ट खोजिरहेछ त्यसो भए देशले।
यहाँ आधी जनता मूर्ख छन्, आधी जनता पढेर पनि अनपढ गवार भइरहेका छन् नेपालमा होइन। म त नेतालाई दोष दिन्न, ए लुट नेता खाओ, कति खानुपर्छ खाओ, मजाले अरबौँ ढुट्याओ, केही छैन, तिमीहरूलाई पाप लाग्दैन, किनकि तिमीहरूलाई जिताएकै मूर्ख नेपालीले हुन् होइन। म त अब त नेतालाई गाली गर्नुभन्दा पनि जनतालाई गाली गर्नुपर्छ भन्छु, किन भन्नु न, भोट हाल्ने तपाईँ हामीले नि होइन, यिनीहरूलाई जिताएको हामीले नि हो नि, हाम्रै नेपालीले जिताएको होइन, भारत आएर बिहारबाट आएर त यिनीहरूलाई जिताएको होइनन् होइन।
हजुर।
भोट हाल्ने बेलामा मासु र त्यो बियरसँग बिकेर भोट हाल्ने, अनि देश बनिएन, रविलाई जेल हाल्यो, बालेनलाई फसायो भनेर उफ्रिन लाज शरम लाग्दैन नेपाली जनतालाई होइन? केपी ओली पनि अझै खाऊ, तिमीले गिरिबन्धु भनेर हल्ला छ नि, अझै के के खानु छ खाऊ, मजाले खाऊ, पेट फुल्याऊ, आफ्ना 12 पुस्तालाई पुग्ने सम्पत्ति ढुट्याओ, केही छैन।
सब
यी नेपाली जनता भेडा हुन्, यिनीहरूलाई तिमीहरूलाई केही एकछिन बोल्ने मात्रै हुन्, फेसबुकको भरमा र युट्युबमा बोल्ने मात्रै हुन्, यिनीहरूसँग केही छैन, हिम्मत छैन नेपाली जनतामा। यिनीहरू कहिले सचिँदैनन् पनि। ढुट्याओ खाओ, 72 करोड खाओ कि 50 करोड खाओ कि अरबौँ खाओ, म त केही भन्दिनँ नेतालाई। नेपाली जनतै मूर्ख भएपछि होइन, मूर्खको औषधि केही छ?
जस्तो अब हो, त्यो त केही पनि छैन।
जनता मूर्ख हुन्, अनि मूर्खको औषधि छ त? छैन नि। अब मूर्खको औषधि नै नभइसकेपछि अर्को महामूर्खले खाइदिन्छ, बुझ्नुभयो नि।
जस्तो दुर्गा प्रसाई पनि केही समय अगाडि हिरासतमा हुनुहुन्थ्यो, उहाँलाई जिल्ला के अरे सर्वोच्च अदालत।